प्रधानमन्त्री सुशीला कार्की र राष्ट्रपति रामचन्द्र पौडेलले दिए पदबाट राजीनामा हो। यो समाचार अब छिट्टै आउनेवाला छ, किनभने प्रधानमन्त्री सुशीला कार्कीको क्याबिनेटमा रहेका सारा मन्त्रीहरूले राजीनामा दिएर चुनावी मैदानमा उत्रिसकेका छन्। सञ्चार मन्त्री जगदीश खरेल, युवा मन्त्री बब्लु गुप्ता, त्यसै गरी ऊर्जा मन्त्री कुलमान घिसिङले पहिले नै राजीनामा दिइसकेका थिए भने शिक्षा मन्त्री महावीर पुनले पनि राजीनामा दिएर स्वतन्त्रबाट उम्मेदवारी दर्ता गराइसकेका छन्। र यो जो चुनावी माहौल बनिरहेको छ, यो चुनाव विदेशीको चलखेल, साँठगाँठ र सेटिङमा हुने भएको छ। त्यसैले अब देश राजा र सेनाले चलाउनुपर्छ। यदि देश राजा र सेनाले आफ्नो नियन्त्रणमा लिने होइन भने भोलि देश अझ धेरै खतरामा जान सक्ने सङ्केत पक्कै देखिएको छ। किनभने यहाँ सबै कोही पनि नेपाल र नेपालीको हक र हितमा नभइकन विदेशीबाट परिचालित पात्रहरू चुनावमा गएका छन् र भोलि यिनीहरूले जितेर आए देशको लागि गर्ने केही पनि होइनन्। यो कुरा चाहिँ अब राजाले बुझ्नुपर्छ र देशको सेनाले बुझ्नुपर्छ। छिटोभन्दा छिटो देश राजा र सेनाले चलाउनुपर्छ है, होइन भने भोलि नेपाल र नेपाली नरहलान् भन्न सकिने अवस्था छैन।